आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले साह्रै दुखद भिडियो लिएर तपाईहरुमाझ आएका छौँ। गरिब परिवारमा जन्मेकी नेपाली चेली जसको सानैमा बिहे भयो, दुईजना छोराछोरी पनि जन्मिए, तर घरबार भने बस्न सकेन। माइती गरिब भएकै कारणले श्रीमानले पनि छाडे। श्रीमानले छाडेपछि माइती घरमै बस्न थालेकी चेली माइतीमा पनि दाजुभाइ नभएको र बुवाले अर्कै श्रीमती ल्याएर आमालाई पनि एक्लै छाडेपछि बुढी आमा र उनका दुई सन्तानको जिम्मेवारी पनि उनै चेलीको काँधमा आइपर्यो। बालक छोराछोरी अनि बुढी आमा दुःख सुख पाल्दै गरेकी थिइन् उनले। दुखी चेलीका छोराछोरी बिस्तारै पढाउने बेला भयो। छोराछोरी पढाउन अझै पैसाको आवश्यकता पर्यो। नेपालमै बसेर कमाएको पैसाले खान लाउन र साना नानीहरूलाई पढाउनसम्म पुगेन। अन्तत उनी विदेशिन बाध्य भइन्। पैसाको अभाव त छँदै थियो। ती सोझी नेपाली चेलीलाई पैसा धेरै कमाइ हुने आशा देखाएर एक धरान घर बताउने राजु भुजेल नाम गरेका दलालले नेपालको सीमा पार गराएर भारतको बाटो जाँदा सजिलो र खर्च नलाग्ने बताएर ललाइ फकाइ गरेर इन्डियाको बम्बैमा बेच्न लाँदै गर्दा त्यहाँको प्रहरीले समात्यो। प्रहरीले समातेर जेल नै चलान गर्यो। उनीसँगै अन्य दुईजना नेपाली चेलीहरू पनि थुनिएका उनले बताइन्। उनीहरूलाई पुलिसले समात्ने बित्तिकै दलालहरू फरार भएका र सम्पर्कविहीन भएका थिए। एक नेपाली युवाले ती एउटी नेपाली चेलीलाई त्यहाँबाट भारु 50,000 धरौटी राखेर नेपाल फर्काएको र अन्य दुईजनाको कोही आफन्त पनि नभएका कारणले जेलभित्रको फोहोर मैलामा घाउ खटिरासहित दिनदिनै रुँदै बिताइरहेका छन्। सम्पूर्ण नेपाली मिलेर उनीहरूलाई नेपाल फर्काउन सबैले सकेको आर्थिक सहयोग गर्नुहोला। नसक्नेले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। तपाईँको एक सेयरले धेरै सहयोगी मनसम्म पुग्नेछ यो भिडियो। त्यहाँबाट आएको सहयोग पनि तपाईँले गरे बराबर हुनेछ। आउनुहोस् पुरा भिडियो हेरौँ। ती नेपाली चेलीले रुँदै यस्तोसम्म भनेको सुन्दा कसको मन रुँदैन होला। नेपालबाट नानीहरूकै भविष्यको लागि भनेर इन्डिया जानुभएकी चेली जो फर्किनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। भेस्टमा धेरै कुराहरू लेखिएको छ। यहाँ चाहिँ अरू पनि नेपाली चेलीहरू त्यहाँ जेलमा हुनुहुन्छ। उनै नेपाली चेलीहरूले सन्देश भनौँ अथवा हामीलाई निकालिदिनु होला भनेर यसरी पठाइराख्नु भएको अवस्था छ। बहिनी के हो सबै भनिदिनुहोस् त तपाईँले सुरुदेखिका।
मलाई चाहिँ यो मतलब यहाँ कन्ट्याक्ट गर्नुभयो अनि लक्ष्मीको दिदीले त्यहाँदेखिको मलाई भन्नुभयो कि त्यहाँदेखिको अनि बाहिर जानुको लागि के कसो हो, जाने कि नजाने भनेर सोध्नुभयो पहिला। अनि मैले भने दिदी यताबाट नेपालबाट जाइँदैन भन्दाखेरि दिदीले भन्नुभयो नेपालबाट खर्च लाग्छ, यताबाट इन्डियाबाट जाँदाखेरि लाग्दैन, अब नानीहरू पनि सासानै छ, म पैसाहरू लगाइदिन्छु, नानीहरूलाई पैसा 20-30 हजारलाई जति लगाइदिन्छु, उतैबाट आउनु, यताबाट आऊ, म टिकट सिकट सबै गरिदिन्छु भन्नुभयो। अनिदेखि रेलको टिकट गरेर 3 दिन लाग्दो रहेछ दिल्ली जानुको लागि। अनिदेखि दिल्लीबाट अनि त्यहाँदेखि गयौँ। अनि 4 महिना पछि अनि त्यहाँदेखि उताबाट उडाइदिनु भयो। अनि मलाई त अब थाहा भएन यसरी अब यसरी बम्बई भनेर अब टुक्रा टुक्री भनेर मलाई थाहा भएको भए त म जाने पनि थिएन। अनिदेखि भरे त्यसरी अनि लगाइदिनु भएछ। अनि भरेबाट दिदी हामी दुईजनालाई गरिदिनु भयो। अनि भरेबाट हामी गयौँ। जाँदाखेरि भित्रबाट पसिसक्दाखेरि थाहा भयो यसरी अब उहाँ अब दिल्ली बम्बईदेखिको फेरि जानुपर्ने रहेछ प्लेन पकडेर भनेर भिजिट भिसा बनाइदिनु भएको रहेछ। अनिदेखि भरेबाट त्यहाँबाट फेरि अनि जाँदाखेरि चाहिँ अनि भरेबाट हामी उहाँ बम्बई पुग्यौँ। बम्बई पुगिसकेपछि अनि थाहा भयो उताबाट अनि ओर्लिएर अनि फेरि अब जाने बेलामा दिदीले भन्नुभयो अनि लु अब हामीलाई कन्ट्याक्ट गर, अब कहाँ पुग्यो कसो पुग्यो, उहाँ पुगिसकेपछि हामीलाई नगर्नु भनेर भन्नुभयो। अनिदेखि हामीले पनि अब दिदीहरूले जस्तै भन्यो त्यस्तै मान्यौँ। अनि हामीलाई थाहा पनि थिएन। अनि भरेबाट हामीले त्यसरी नै मान्यौँ, दिदीले जस्तो भन्नुभयो त्यस्तै। भरेबाट उता च्याप्पा चुप्पा पकाडिसकेपछि अनि भरेबाट मैले भने दिदी मलाई यसरी यसरी पकाड्यो भनेर।
अलिकति अगाडि नै त्यो जुन दिदी हुनुहुन्थ्यो त्यो दिदीलाई चाहिँ पैसा नपुगेर दिदी चाहिँ जानु भएन, मलाई लगाइदिनु भयो पैसा। अन्तदेखि दिदीलाई नपुगेको कारणले दिदी बाहिर जानुभयो। बाहिर गइसकेपछि अनि मलाई लगाइदिनु भयो पैसा। अनि म जाने भएँ। जाने हुँदाखेरि अनि उहाँ भित्र गइसकेपछि अनि भरेबाट मलाई पकाडेर अनि सोध्नु थाल्नुभयो, कहाँ कुन देश जान आँटेको, के हो कसो भनेर। अन्तखेरि त्यो रातभरि अनि त्यो राख्नुभयो, त्यो चिसो सिमेन्टीमा राख्नुभयो हामीलाई त्यहीँभित्र एयरपोर्टमा। अन्तदेखि भोलिपल्टखेर अनि पुलिसकोमा जिम्मा लाउनु भयो। अनि भोलिपल्ट जिम्मा लगाइसकेपछि अनि भरेबाट अनि फेरि अनि त्यहाँदेखिको जिम्मा लाउनु भयो, क्याम्प अफिसमा जिम्मा लगाइदिनु भयो हामीलाई। अन्तदेखि जिम्मा लगाइदिइसकेपछि अन्तदेखि त्यहाँबाट अनि सोधखोज गर्नुभयो। अब त्यति बेला मलाई हिन्दी पनि बोल्न आउँदैन थियो। अन्तदेखि नआउँदाखेरि अनि त्यसरी नै हरेक सवालहरू सोध्नुहुन्थ्यो, कहाँबाट आएको, किन जान आँटेको, को हो के हो भनेर सोध्नुहुन्थ्यो। अन्तदेखि मैले भनिदिएँ, मलाई त्यति बोल्न पनि आउँथेन, अलिअलि यसो आएको जति मैले बोलिदिएँ। अन्तदेखि बोलिदिएपछि अब अनि त्यहाँदेखिको अब 3 दिन पछाडि भन्नुभयो उहाँहरूले पनि, लु अब जानुपर्छ, अब नेपाल जाने होइन त भनेर भन्नुभयो। अनि भन्दाखेरि अब अनि जाने भन्दाखेरि अब ट्रेनको टिकट सिकट काटिदिएको छ, अब जाने होइन भनेर भन्नुभयो। भरे जाँदाखेरि त अनि भाइखाला जेलमा लगाइदिनु भयो, मलाई थाहा पनि भएन। अन्तदेखि भरे भाइखाला जेलभित्र लगाइदिनु भयो। अन्तदेखि त्यहाँदेखि अब भन्नुभयो, नयाँ नयाँमा त मलाई थाहा भएन, 2-3 महिनामा निस्किहाल्छौ नि भनेर भन्नुभयो सबैजनाले। अन्तदेखि अलिक महिना बस्दै बस्दै गएपछि अब 3 महिनादेखि उता भइसकेपछि अनि मैले सोचेँ अब यत्रो महिना भइसक्यो, अहिलेसम्म पनि निस्किनु पाइएन, अब के हो कसो हो, अहिले अब मरो बाँचो केही पनि थाहा छैन अहिलेसम्म, अब यत्रो महिना भइसक्यो, अब आमाहरूलाई पनि कन्ट्याक्ट सन्ट्याक्ट पनि केही भएको थिएन। अनि मैले हो त्यसो भनेर भनेँ। अनि दिदीहरूसँग त्यस्तै दुःखको कुराहरू हुन्थ्यो। अनि दिदीहरूले भन्नुहुन्थ्यो, आज नभए भोलि भइहाल्छ, जाइहाल्छौ नि, चिन्ता नमान भन्दै भन्नुहुन्थ्यो। अनि घरमा पनि अब सासानो नानीहरू छोडेर आएको, आफूलाई पनि टेन्सन हुन्थ्यो, अब कति रुयो कति बस्यो उहाँ। अब यहाँ घरमा पनि आमाहरूलाई खोजी खबर गरे पनि अब उहाँसम्म अब पुग्यो भनेर यस्तो ठाउँमा पुग्यो भनेर थाहा भएन आमाहरूलाई नि, खोजी खबर गर्नुभन्दा पनि केही अत्तोपत्तो थाहा भएन। अन्तदेखि भरेबाट अनि फेरि अनि त्यहाँदेखिको अब नि भरे अन्तिममा अनि त्यो ज्योति दिदी भन्ने हुनुहुन्थ्यो, ज्योति दिदी आउनुभयो दार्जिलिङको। अनि उहाँ चाहिँ अब बाहिर अब आउनु हुँदाखेरि उहाँको चाहिँ अब एउटा पासपोर्ट चाहिँ नेपालको रहेछ, अनि अरू नागरिकताहरू चाहिँ इन्डियाको रहेछ र अनि उहाँलाई त्यसरी पक्रिनु भएको रहेछ। अनि पक्रिँदाखेरि भरेबाट अनि त्यहाँदेखि दिदीले अनि उहाँ अनि त्यो अफिसबाट अनि मलाई सोधखोज गर्नुभएको रहेछ। अनि सोधखोज गर्दाखेरि भरेबाट यसरी निर्मला तामाङ हो, बोल्न पनि हिन्दी त्यति आउँदैन, यसरी यसरी परेको छ, उसलाई सोधखोज गर्नु, राम्ररी अझै बुझ्नु, यदि आएछ भने हिन्दीबाट यसो सिकाइ पनि दिनु भन्नुभएछ। अनि त्यहाँदेखि भरेबाट अनि त्यसरी सिकाउनु भएछ। अन्तदेखि भरेबाट आएर अनि मलाई सोधखोज गर्नुभयो, यस्तो अरे उस्तो अरे, के हो तिम्रो, के भएर भएको, के भएर पक्र्यौ, के केसमा आएको भनेर सोध्नुभयो। अनि सोद्धाखेरि अनि भरेबाट अनि दिदीको पनि अलिक दिनमै अब ऊ पनि अब जाने भयो, उसको बुवा दाइ आउनुभयो छुटाउनुको लागि। अनि आउनु हुँदाखेरि अनि मैले भनेँ दिदीलाई, दिदी जसरी भए पनि मलाई पनि यहाँबाट यो फन्दाबाट निकालिदिनु, बाहिर निकालिदिनु, तपाईँलाई पनि अब एउटा नेपालीको नाताले धर्मै हुन्छ भनेर मैले दिदीलाई भनेँ। अनि भन्दाखेरि दिदीले भन्नुभयो, म जसरी भए नि गरिदिन्छु, म गएँ भने फोन भनेर भन्नुभयो। अनि मैले भनेँ, दिदी त्यहाँ मेरो सबै त्यो मोबाइलहरू त्यहाँ अब यदि त्यहाँ नम्बरमा लेखेर पनि राख्नु भएको छ कपीमा, त्यहाँ भएन रहेछ भने तपाईँले त्यो मेरो मोबाइल त्यहाँ कपीमा लेखेको रहेन रहेछ भने तपाईँले त्यो मेरो मोबाइलमा झिकेर सबै त्यहाँ भन्नु, तपाईँले रिक्वेस्ट गरेर मेरो त्यो नम्बरहरू झिकेर तपाईँले गरिदिनु, फोन गरिदिनु, जसरी भए पनि म पनि अब जानुपर्छ, कमाउनुपर्छ, मेरो पनि सासानो नानी छ, अब बुढाले हेर्ने होइन, अब आफ्नो पनि सासानो नानी छ, अब यति वर्ष भइसक्यो भनेर मैले पनि दिदीलाई दुःख हरेक सबै अब आफूले भोगेको जति पीडाहरू दिदीलाई सुनाएँ। अनि सुनाएपछि दिदीले फोनहरू गरिदिनु भएछ। अनि फोन गरिदिनु भएपछि अनि दिदी विदेशमा कुवेतमा हुनुहुन्थ्यो, दिदीले अनि सहयोग गरेर अनि अन्तदेखि सहयोग गरेर अन्तदेखिको दिदीले खबरहरू गरेर यताउति गरेर सबैले गर्दाखेरि अनि एजेन्टलाई फोन गर्दाखेरि अनि त्यहाँदेखि एजेन्टले मलाई अनि बिना कन्ट्याक्ट भएर दिदीसँग पनि बिना कन्ट्याक्ट भएर फोन सोन पनि केही नगरेर अन्तदेखि भन्ने अरे म त अब मलाई थाहा छैन यस्तो उस्तो भनेर भन्नुभयो। अनि त्यहाँदेखि पछिबाट त अनि नम्बर सम्बरहरू पनि सबै ब्लक गर्नुभयो, कुरासुरा पनि भएन। त्यहाँदेखिको मलाई अब त्यसरी नपर्नु म परिसकेपछि अब उहाँले पनि अब मलाई झिक्नु पर्थ्यो, अब नपर्नु परिसक्यो भनिसकेपछि अब निकालिदिनु पर्थ्यो। अब जे भयो भने अब उहाँहरू पनि नेपाली हो, तर उहाँहरूलाई त पैसाको लोभ मात्रै रहेछ, अब मान्छेहरूको लोभ रहेन रहेछ। लान्छु यताउति भनेर अब पैसाहरूको लोभहरू देखाउनु भयो। भरेबाट अन्तिममा पैसा पनि दिनु भएन। मेरो नानीहरूलाई पनि यता नेपालमा पनि पैसा पनि पठाइदिनु भएन रहेछ। मात्रै अब ती मलाई अब नगएसम्म यसो मलाई भन्नु मात्रै भयो, पैसाको लोभ देखाउनु भयो। अब मैले कसरी खटाएँ के गरेँ त्यो त अब मलाई नै थाहा छ, जेलभित्र कतिको कष्ट हुन्छ के हुन्छ भनेर होइन। अन्तदेखि अब मैले अब जति अब आफ्नो नानीहरूलाई पनि मैले केसम्म सोचेँ भने अब सपनामा मात्रै देख्ने रहेछु, सपनामा मात्रै देख्ने रहेछु, अब मैले नानीहरूलाई पनि नभेट्ने रहेछु भनेर मैले त्यस्तो पनि मैले सोचेँ, त्यस्तो सोचेँ। अनिदेखि भरेबाट अनि त्यति खबर पाइसकेपछि अनि मलाई सुभाष दाइ लिनु आइपुग्नु भएछ। अन्तदेखि मलाई अनि मुलाकात लिनुको लागि बोलाउनु भयो। अन्तदेखि भरेबाट मुलाकात बोलाउँदाखेरि अनि भरेबाट ए म गएर बसिराखेँ। अनि बस्दाखेरि भरेबाट मलाई उहाँ अन्तदेखि भरेबाट म गएँ, जाँदाखेरि दाईहरू कोही पनि आउनु भएको थिएन। अनि मलाई थाहा थिएन दाई आउनु भएको छ भनेर। अनि भरेबाट मलाई म गएर बसेँ, बस्दाखेरि भरेबाट कोही पनि आउनु भएको थिएन। अनि मैले अनि एकछिनसम्म बसेँ, बस्दाखेरि अनि भरेबाट भन्यो पुलिसले, अनि तेरो मान्छे आएको थियो अहिले छैन, लु त जा भनेर भन्यो। अनि मैले सोधेँ छोरा मान्छे आयो कि छोरी मान्छे आयो, को आयो, मेरो दाइ आयो कि को आयो भनेर भन्नु नभन्दाखेरि एक हप्ता केही पनि भनिदिएन मलाई। अन्तदेखि नभनिदिएपछि म यत्तिकै निराश भएर गएँ। अन्तदेखि गएपछि भरेबाट यस्तै 3 बजेतिर अनि मलाई यसरी 4 बज्न आँट्दाखेरि होला, अनि त्यति बेला मलाई लु जामिनमा छुट्यो भनेर सुनायो। अन्तदेखि अनि म बाहिर निस्केँ, मलाई थाहा छैन को आएको छ को आएको छैन भनेर। अनि दिदीहरूले पनि मलाई नम्बर यसरी भेषमा लेखेर पठाउनु भएको थियो। अनि इन्डियाको दिदीहरू पनि हुनुहुन्थ्यो। यदि भएन रहेछ भने कोही आएको रहेन रहेछ भने मेरो घरमा गएर मेरो परिवारहरूसँग गएर बस्नु एक दिन, अन्तदेखि पैसाहरू पनि छैन भने टिकटहरू काटेर जानु, नत्र भने यदि तिमी यतै काम गरेर बस्छौ भने बस, यदि तिम्रो सासानो नानीहरू छ भनेर भन्नुभएको थियो। अनि नम्बरहरू पनि मलाई लेखेर यसरी भेषमा पठाउनु भएको थियो। अन्तदेखि भरेबाट म गेट बाहिर निस्केँ। गेट बाहिर निस्किँदाखेरि हेर्दाखेरि कोही पनि हुनुहुन्न थियो। अन्तदेखि भरेबाट निस्किँदाखेरि अनि भरेबाट मैले त देखिनँ। अनि पर गएर यताउति हेरेँ मैले कोही पनि देखिनँ। अनि भरेबाट अनि उहाँ बम्बईको एउटा दाजु हुनुहुँदो रहेछ। अन्तदेखि यहाँबाट सुभाष दाई जानुभएको रहेछ। अनि भरेबाट अनि मलाई बुनु भनेर बोलाउनु भयो। अन्तदेखि त्यसरी बोलाउनु हुँदा मलाई त कस्तो रुनु आयो त्यति बेला, रुनु आयो मलाई त्यति बेला। अन्तदेखि मैले सोचेँ मेरो आमाको कोखबाट दाइ नभए दाइ भएर आउनुभयो भनेर मैले सोचेँ। अन्तदेखि भरेबाट निकालेर आउनुभयो। त्यहाँदेखिको फेरि अनि भोलिपल्टखेर अनि गएर त्यो बम्बईको दाइको घरमा गएर बस्यौँ। यत्रो सानो कोठा थियो, दाइले पनि कति डर तरास भएर राख्नुभयो त्यो अर्काको ठाउँमा। अब त्यहाँ दाइले पनि त्यहाँ राख्दाखेरि अब दाइको पनि जागिरै जाने त्यस्तो कुराहरू पनि भयो। दाइले अब त्यहाँ छोरी मान्छेहरू अब त्यसरी नराख्नु यताउति भनेर त्यो ठुले अब त्यसरी भन्नुभयो। अन्तदेखि दाइले त्यसरी लुकाएर एक तल जमिन मुनि उँधो राख्नुभयो, हामीले जमिन मुनि राख्नुभयो, लुकाएर राम्ररी गरेर राख्नुभयो। अनि भरेबाट अन्तिममा कोर्टमा यताउति धाएर अनि दाइले पनि ठुलो सहयोग गर्नुभएको छ बम्बईको दाइले। अन्तदेखि सुभाष दाइ हामी तिनजना भएर अनि त्यहाँदेखि अफिसमा गएर अन्तदेखि मोबाइलहरू अनि एकछिन गएर यसो अनि त्यति बेला गर्दाखेरि चाहिँ अनि त्यति बेला मलाई एजेन्टले फोन गर्यो। फोन गरेर अनि भन्नुभयो जति सक्दो हुन्छ नानी अब ननिस्किनु त निस्किहालेछ, अब यताउति नभन्नु, अब म तँलाई यताउतिबाट अब जति छ लागेको यसरी 50,000 लागेको भनेर भन्नुभएको छ, म 50,000 दिन्छु, अब नहुनु भइहाल्यो। अनि अहिले जाने बेलामा म तारिकमा फेरि जानुपर्छ, अब म गइनँ भने दाइले फेरि साह्रो पार्छ, आँखाको फिङ्गरहरू सबै उहाँको अब कार्डहरू उहाँको सबै राख्नु भएको छ दाइको नागरिकताहरू सबै। अन्तदेखि भरेबाट अनि म अब तारिकमा नगइकन पनि हुँदैन। अनि भरे दाइले उहाँ त्यसरी गर्नुभयो।
हुन्छ बहिनीलाई धन्यवाद होइन।
दाइले। हजुर।
आमा पनि अघिदेखि के भन्दै हुनुहुन्छ भन्नु त आमा, कसरी सुरुमा जानुभएको थियो उहाँ?
धन्यवाद। अब सुरुमा चाहिँ के भन्यो भने दिल्लीदेखि चैतदेखि फोन गर्यो। अनि फोन गरेको गरेकै गर्यो, म छोरी पठाउँदिनँ, म इन्डियाबाट पठाउँदिनँ मेरो छोरी भन्यो। होइन, तपाईँलाई खर्च छैन भने म खर्च पठाउँछु, यता काम गर्दै गर्छ छोरीले, म खर्च पठाउँछु, अनि त्यहाँबाट यहाँ काम गर्दै गर्छ, त्यहाँबाट बेला भएपछि अनि कुवेतमा म उडाउँछु छोरीलाई भन्यो। लु त्यो कुरा चाहिँ नगर्नु। अनि तपाईँको माइत कहाँ हो भनेर मैले एकखेप सोधेँ। तपाईँको माइत कहाँ हो भनेर सोद्धा मेरो धरान हो भन्यो। घर कहाँ हो भन्दा काठमाडौँ भन्यो। अनि म पनि तामाङकै छोरी हो भन्यो। अनि थर सर पनि बतायो। लु बाबु तपाईँ छोरी पर्ने रहेछ, लु तपाईँ नै आउनु, तपाईँको माइत पनि यतै रहेछ, हामी भेटघाट हौँ बोलौँ भने मैले। अनि त्यसरी फोनबाट मलाई फकायो, म पठाउँदै पठाउँदिनँ भनेपछि छोरीलाई फकायो। अनि छोरीलाई फकाउँदा छोरी नमान्ने भयो, ऊ पनि मेरो छोरी पनि इन्डियाबाट नजाने भनौँ। अनि त्यसो गर्दा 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 त्यसले केही सिप चलेन। अनि अब उसको साथीहरू थियो कि के थियो कि अब सम्पर्क गरेर चाहिँ बुद्धि खेलाएको हो कि, अनि के भन्यो मलाई। अनि इन्डियाबाट फोन गर्दा गर्दा एकैचोटि काठमाडौँमा आएको थियो कि आएको थिएन कि के थाहा मलाई, काठमाडौँमा आएको छु, 7 दिनको लागि खोलेको छ, छोरी मान्छे जानुलाई 7 दिनको लागि खोलेको छ, लु छोरीलाई भन्नु, निर्मलालाई भन्नु भनेर भन्यो। ए छोरी त्यो मान्छेले यसो यसो भन्दैछ, त्यसको विश्वास नले, खोलेको छ कि छैन, बन्द हुन्छ अरे, 7 दिनको लागि मात्रै खोलेको अरे, छोरी मान्छे कुवेत जानुको लागि भनेर भन्छ भनेर मैले भन्यो। अनि त्यसो भन्दाखेरि अनि खै छोरीलाई के के भनेर फकाई त्यसले। अनि त्यहाँबाट त खोइ को नि त अब काठमाडौँ पुगी पुगेन, अब छोरी यहीँ छ, म त के थाहा र अब घरमा बस्ने।
ठिक छ, त्यसरी फकाएर लगेको रहेछ होइन।
हजुर, फकाएर
अनि बहिनीको चाहिँ के कारणले विदेशिनु परेको थियो, घरको अवस्था कस्तो भनिदिनु न थोरै।
घरको अवस्था त कस्तो भन्नु र, अब मैले भन्नुपर्दाखेरि मेरो नानी छोरालाई उहाँ श्रीमानले छोडेर जानुभयो। छोडेर जानुहुँदाखेरि मैले बाबुलाई 6 महिनाको पेटमा हुँदाखेरको यहाँ लिएर म आएर नानीलाई यहीँ जन्मेर माइतमा म बसेको छु।
श्रीमानसँग नराम्रो भएपछि
होइन, त्यो केही होइन, मतलब अब आमाले यताउति सम्पत्तिहरू ल्याएन भनेर कुरा गर्नुहुन्थ्यो। त्यो श्रीमानसँग त त्यस्तो नराम्रो हाम्रो बाजो केही पनि भएको छैन।
जे छुट्टिएरै गर्नुभएको छ।
तर हजुर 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 हजुर, त्यसरी अब छुटेर अन्तदेखिको अहिले माइतमा आएर बसिरहेको छु।
हजुर,
अहिलेसम्म अब नानीहरूलाई नि पढाइदिने भन्दाखेरि अब जन्मदर्ताहरू खोज्छ पढाउँदाखेरि अब सरकारी स्कुलमा त्यो पनि छैन अहिलेसम्म, केही पनि बनाइदिनु भएन। बनाइदिने भनेर उहाँ हाम्रो दुईजनाको सल्लाह हुँदाखेरि अब मेरो श्रीमानलाई अब त्यसरी आमाले के के भनेर लानुभयो फकाइतुलाइ गरेर। अनि त्यहाँदेखिको अहिलेसम्म हाम्रो अब भनौँ कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन। अहिले नानी अहिले मेरो 3 वर्षको भयो, छोरी अहिले मेरो छोरी 6 वर्षको पुरा भएर 7मा टेक्यो मेरो छोरी। अहिलेसम्म कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन।
अब 7 वर्ष फागुन महिनामा पुग्छ, 8मा जान्छ छोरी।
जस्तो पढाउन छोरीहरूलाई, छोरीहरूकै भविष्यको लागि भनेर तपाईँ विदेशिन।
हजुर हजुर। घरको अब एउटा दुःखले अब आमा पनि कमाउनु जानु सक्नुहुन्न, अब हाम्रो पनि अब भनौँ अब दाईहरू हुनुहुन्न। अन्तखेरि अब कमाउनुको लागि अब यसो बसेर यसो हामीले शिर झुकाएर बसेर खाने यसो छ। अब लुटी ल्यायो भुटी ल्यायो गरेर खाने मात्रै छ। अब हामीहरू छैन त्यसरी, अब खेतीपाती छैन, अब कमाउनु पर्छ। अब त्यही दुःखले गर्दाखेरि पनि अब भासिनु पर्यो। अब हिँड्दाखेरि अब अन्तिममा आयो, लास्टमा त्यस्तो भयो।
बालक।
सासानो केटाकेटी छ, पढाउनु पर्यो नानीहरूलाई, अब दिने कोही अब छैन, कमाउने अब श्रीमान छैन, नभएपछि हिँड्नु पर्यो। अब जाँदाखेरि अन्तिममा लास्टमा त्यस्तै भयो।
हुन्छ, तपाईँलाई उहाँदेखि ल्याउने दाई हुनुहुन्छ होइन, उहाँदेखि सहयोग गरेर ल्याउने दाई हुनुहुन्छ।
हजुर।
हामी दाईसँग थोरै कुराकानी गर्नेछौँ, कसरी ल्याउनु भयो, कस्तो अवस्था थियो भनेर है थोरै। हजुर भनिदिनुहोस् त। हजुर
नमस्ते, मेरो नाम चाहिँ सुभाष रम्तेल होइन।
हजुर,
मोरङ बेलबारी 9 डाङघाट हो घर मेरो होइन। मेरो छिमेकी बहिनी हो। अब बहिनीलाई ल्याउन पनि धेरै सङ्घर्ष गरियो होइन। दाईहरू हाम्रो वडा अध्यक्ष दाई नगेन्द्र खड्कासँग पनि मैले सल्लाह लिएँ होइन। हाम्रो धेरै ठुला ठुला दाईहरूसँग पनि हाम्रो गाविसबाट मैले खबर गरेरै गएको हो। अनि यसमा चाहिँ मलाई सहयोग पुगाउनु हुने मेरो झापाको दाई हुनुहुन्छ है, उहाँको नाम चाहिँ गोपाल पौडेल हो। अहिले उहाँ 22 वर्ष भयो बम्बईमा बस्नुभएको होइन। अनि उहाँसँग कन्ट्याक्ट भयो मेरो। अब हुन त बिचरा उहाँको मम्मीले अब दिनरातै अब मेरो छोरीलाई ल्याइदिनु ल्याइदिनु भनेर भन्नुभयो होइन। अब त्यो ठाउँमा जाने कसरी, म कहिले गएको पनि थिएन है, गाह्रो हुन्थ्यो जानलाई, अब समस्या थियो। अब अलिअलि हिन्दी बोलेकै भरमा त हामी जान सकिँदैन थियो होइन। अनि उहाँ गोपाल दाईले चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो मलाई। अनि मैले यहाँबाट उहाँको मम्मीसँग पैसा 1 लाख रुपियाँ यहाँको लिएर होइन, भारू बनाएर लिएर गएँ। अनि बहिनीलाई चाहिँ अब मङ्गलबारभित्रमा ल्याइ त्यो जेलमा पुगिसक्नु पर्ने हुनाले अनि म चाहिँ यहाँबाट तपाईँको बागडोग्राबाट फ्लाइटमा गएँ है। राति 1 बजे पुगेँ भनौँ न, बम्बई 1 बजे पुगेँ, दाइले लिएर आउनुभयो। अनि भोलिपल्ट अब हामी जसोतसो राति 12 बजे अब खानासाना खाएर सुत्यौँ। मलाई गोपाल पौडेल दाइले नै एक्सेप्ट गर्न आउनुभएको थियो, राति राख्नुभयो है उहाँकै रुममा। अनि भोलिपल्ट मङ्गलबारको दिन थियो, हामी डाइरेक्ट वकिलकोमा गयौँ। वकिलकोमा जाँदाखेरि के भयो भने अब म चाहिँ नेपालबाट आएको, मेरो बहिनी हो भनेर भन्दाखेरि अनि मैले त्यहाँनिर वकिललाई पनि धेरै बिन्ती गरेँ। यो सानो सानो नानीहरूको पनि फोटो देखाएँ, उहाँको मम्मीको पनि फोटो देखाएँ। घरको अब स्थिति धेरै गाह्रो छ होइन, नाजुक छ, कमाउने मान्छे कोही छैन, बहिनी हराएको यसरी 7 महिनादेखि हो भन्दाखेरि उसले चाहिँ के भन्यो भने तँलाई काम गराउनु छ भने कामको कुरा गर, होइन भने यहाँनिर दुःख सुख देखाउने काम छैन, 50,000 भारू चाहिन्छ यहाँ होइन, पैसा दे, आज दे, तेरो मान्छे आज निकालेर लैजा, निकालिदिन्छु भनेर भन्यो। अनि मैले अब हुन्छ नै भने होइन। हुन्छ भनेपछि बहिनीलाई, अनि बहिनी त त्यहाँनिर थिएन, वकिलसँग कुरा गऱ्यौँ। त्यसरी वकिलसँग कुरा गरिसकेपछि अनि त्यहाँबाट पेपर सेपर बनाइयो, पैसा सैसा दियौँ त्यहाँनिर हामीले 50,000 रुपियाँ। अनि त्यहाँबाट पेपर दिइसकेपछि फेरि भाइखला जेल भन्ने ठाउँमा यो बहिनी रहेछ है। मैले त्यहाँनिर फोटो पनि खिचेर ल्याएको छु भाइखला जेलको। अनि अब तपाईँहरूलाई नै यसरी देखाउनको लागि होइन, अब त्यो भाइखला जेल चाहिँ यो बहिनी चाहिँ यो रहेछ है, मुम्बई, यहाँ हेर्नु, यहाँ भाइखला जिल्ला गृह। अनि त्यहाँ एकछिन है, यहाँनिर त्यहाँनिर छ पनि होइन, छ। यो बहिनी चाहिँ यहाँ महिला का के भनेको छ, महिला काला गृह कि के छ होइन, कारागारमा
कारागार जे होस् त्यहाँ राखिएको रहेछ।
यहाँनिर राखेको रहेछ होइन।
हजुर,
अनि हामीले उसलाई वकिलले त भन्थ्यो यो पेपर लिएर जानु छुटिहाल्छ भन्थ्यो, तर हामीले उसलाई निकाल्नको लागि अब त्यो पेपर लिएर गयौँ। अब खुसी भएर गयौँ, हामी नेपालबाट आएको होइन भनेर एकचोटि पहिले निक्लिनुभन्दा पहिले भेट्न खोजेको, मुलाकात भन्दो रहेछ, तर हामीलाई भेट्न दिएन त्यहाँनिर। उसले के भन्यो भने अब कि त उसको श्रीमान कि त आफ्नो बाउ आमा कोही हो भने पाउँछस्, नभए अब अरू बाहिर मान्छे पाउँदैनस् भनेर भन्यो। अनि मैले डिस्कस पनि गरेँ उहाँको पुलिससँग, होइन मेरो छिमेकी बहिनी हो, अब यत्रो टाढाबाट आएको छु म नेपालबाट, अलिकति भेट्न दिनु, उसलाई पनि केही राहत हुन्छ भन्दाखेरि उसले के भन्नु, हुँदैन, त्यसरी मिल्दैन, कि त आइडी।
एकदम गाह्रो अवस्थाबाट तपाईँले ल्याउनु भयो।
गाह्रो अवस्था भयो
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
है। ल ल ल।
हुन्छ, हस्। जस्तो यहाँ बहिनी हुनुहुन्छ, बहिनी कतिजना हुनुहुन्थ्यो जम्मा त्यहाँ? अरू कतिजना हुनुहुन्छ अहिले फसिराख्नु भएको?
अहिले दुईजना हुनुहुन्छ हजुर, पार्वती र
दुईजना हुनुहुन्छ। उहाँहरूले कस्तो कुरा गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो जेलमा हुँदाखेरि तपाईँलाई?
उहाँ दिदीहरूले त के भन्नुहुन्छ र, यत्रो अब यहाँ लेखेर नम्बरहरू सबै पठाइदिनु भएको छ होइन।
हजुर,
अब दिदीहरूले त अब कसैलाई हुन्छ भने यसो पैसाहरू मागेर मलाई पनि निकाल छिटो गरेर, म पनि बाहिर आएँ भने बरु काम गरेर अदाइ गरिदिन्छु भनेर भन्नुभएको छ। कोही पनि छैन रन्जिता पार्वती दिदीको दुईजनाको। अन्तखेरि छिटोभन्दा छिटो उहाँबाट निकाल्नु भनेर भन्दै हुनुहुन्छ। पुरा घाउहरू आएर उहाँको पानी एकदम नराम्रो छ।
घाउहरू आएर पुरै दिदीहरूलाई सताएर कस्तो भएको छ। अनि दिदीहरूले चाहिँ त्यही भन्नुहुन्छ मलाई, यो के भन्छ अब यस्तो ठाउँबाट निकालिदेऊ तिमीलाई म अब होइन, अब मैले अब तिमीले नसके पनि अरूलाई कसैले भनिदेऊ, कुनै संस्था आउँदै गएर भनिदेऊ तिमीले होइन, छिटोभन्दा छिटो मलाई निकाल्ने प्रयास गर, तिम्रो यो गुण कहिले पनि बिर्सिने छैन भनेर भन्दै हुनुहुन्थ्यो दिदीहरू।
हुन्छ, अब हामीसँग एकदम समाजसेवी हाम्रो सर हुनुहुन्छ, डिबी लिम्बू सर हुनुहुन्छ। पछिल्लो समय धेरै समाजसेवाका कार्यमा अगाडि हुनुहुन्छ, धेरैजनाको उद्धार गर्नुहुन्छ। वैदेशिक रोजगार उद्धार नेपालमै पनि हुनुहुन्छ उहाँ। जस धेरै कामहरू गरिराख्नु भएको छ। सरलाई स्वागत छ।
नमस्कार सबैजनालाई, देश विदेश तथा संसारभरिबाट हेरिराख्नुभएका नेपाली मन भएका श्रोताबिनहरूलाई म रेस्क्यु नेपाल को चाहिँ 1 नम्बर प्रदेश प्रतिनिधि डिबी लिम्बू। यस्तै यस्तै पीडादायक समस्याहरूलाई चाहिँ बारम्बार हामीले उद्धार गर्ने कामहरू गरिरहेका छौँ र त्यसै गरी यहाँ पनि बहिनीलाई जस्तै म कहाँ सूचना चाहिँ आइपुग्नुको मुख्य चाहिँ यहाँ जस्तै बेलबारी नगरका 9 नम्बर वडाका नगेन्द्र खड्काज्यू हुनुहुन्छ। उहाँ 9 नम्बरको चाहिँ प्रतिनिधि हुनुहुन्छ। उहाँ पनि एकदमै समाजसेवी भावना राख्ने हुनुहुन्छ। त्यसै कारणले उहाँ बहिनी समक्ष आइपुगेँ म, उहाँले चाहिँ कुरा राख्नु भएको हुँदा त्यसैले गर्दा
अब तपाईँ के भन्नुहुन्छ, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
यस्तै गरी अब सबैजना विश्वभरिबाट हेरिराख्नुभएका यो सुपर अनलाइन हेरिराख्नुभएकालाई चाहिँ म के भन्न, विशेष गरेर के भन्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यस्तै यस्तै चेलीहरू चाहिँ आइन्दादेखि यस्तो अवस्थामा चाहिँ आउनु नपरोस्। उहाँहरूको पनि कुनै बाध्यताले गर्दा गएको हो र जस्तै इलिगल ढङ्गबाट लानेहरूलाई चाहिँ सरकारले सक्दो चाहिँ कानुनले भ्याएसम्मको चाहिँ उहाँहरूलाई पक्राउ गरी कारबाही गरियोस् भन्ने चाहन्छु। र अहिले जुन राजु भुजेल भन्नेको छ, राजु भुजेलको फोटो र नम्बर पनि नभएको हुनाले बहिनीको मोबाइलमा रहेछ। बहिनीको मोबाइल चाहिँ उहीँ जेलमा छोडिएको हुनाले हामीले हजुरहरूलाई चाहिँ स्क्रिनमा देखाउन सकेनौँ। कुनै क्षणमा चाहिँ उहाँको फोटो र नम्बर फेला पर्यो भने हजुरहरूलाई चाहिँ स्क्रिनमा देखाउने छौँ। र अझै पनि चाहिँ त्यहाँ नेपाली चेलीहरू अघि बहिनीले भनिसक्नुभयो, यहाँ टी सर्टमा चाहिँ लेखेर आउनुभएको छ। उहाँहरू पनि एकदम पीडादायक अवस्थामा रहेर जसले पनि आर्थिक सहयोग गरेर अथवा चाहिँ केही गरी हामीलाई निकालिदिनु भयो भने बरु चाहिँ यहाँ बाहिर आएर चाहिँ काम गरेर भए पनि तिर्थ्यौँ भन्ने खालको चाहिँ उहाँहरूको गुनासो सुनियो बहिनी मार्फतबाट। र उहाँहरूले भन्नुभएको छ जुनै पनि सङ्घ संस्थाले हामीलाई चाहिँ उद्धार गरिदिनु भने भगवान् ठान्थ्यौँ भनेर चाहिँ अहिले अवस्था उहाँहरूको एकदम दयनीय अवस्था छ भन्ने चाहिँ बहिनीको मुखबाट सुन्यो। र उहाँहरू जम्मै फोहोरको कारणले गर्दा घाउ खटिरा निस्किने र त्यहाँ चाहिँ व्यवस्था गरिने, त्यसै कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र नेपाली मन भएकाहरूलाई चाहिँ सक्नुहुन्छ भने यो भिडियोलाई सेयर र आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो नम्बर स्क्रिनमा रहन्छ र सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। जति पनि अघि भन्यौँ नम्बर, जुन यहाँ नम्बर लेखिएको छ वकिल लगायत सङ्घ संस्थामा जतै पनि हजुरहरूले भनेर चाहिँ हामीसँग कोर्डिनेसन गरेर सहयोग गर्नु सक्नुहुन्छ भन्ने आशा राख्दै म डिबी लिम्बू पनि बिदा हान्न चाहन्छु। हस्त नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद होइन, नमस्कार है।
करिब एक महिना अगाडि जस्तो हाम्रो यहाँ आन्टी चाहिँ आएर अब यस्तो यस्तो मेरो छोरी अब इन्डियामा हराई अब वैदेशिक रोजगारमा लान्छु भनेर एजेन्टले लगेको, यो 2-3-4 महिनादेखि हामीसँग सम्पर्कविहीन छन्, केही खोजखबर छैन, लाने मान्छेहरूलाई सम्पर्क गर्दा पनि सम्पर्क हुँदैन भनेर उहाँले हामीसँग कुरो राख्दाखेरि अब के रहेछ त भनेर हामी बुझ्दै जाँदाखेरि पछि उहाँहरूलाई नै चाहिँ इन्डियाको एउटा बम्बईको चाहिँ एउटा जेलमा भएको उहाँहरूले खबर गर्नुभयो र यसलाई उद्धार गर्ने क्रममा अब उहाँलाई चाहिँ आर्थिक धरौटी बिना चाहिँ नदिने भएको हुनाले उहाँले अब पहिला एकपटक पठाउँदा नै ऋण गरेर छोरीलाई पठाएको थियो, त्यसमा उहाँ एकचोटि फिर्ता आएको भनेर भन्नुभएको छ। र पछि फेरि अब इन्डिया गइराख्नु पर्दैन, दिल्ली बम्बई गइराख्नु पर्दैन र नेपालबाटै खुलेको छ भनेर उहाँहरूलाई झुक्क्याएर फेरि काठमाडौँ लगेर काठमाडौँ सिधै दिल्ली लगेर त्यहाँबाट बम्बई पुर्याउने काम भएको छ। उहाँहरूलाई भिजिट भिसा दिएर बम्बईबाट चाहिँ श्रीलङ्का हुँदै कुवेत लाने क्रममा उहाँहरूलाई चाहिँ अब बम्बई एयरपोर्टमा अब उहाँहरू टुरिस्ट भिजिट भएको हुनाले नहुने प्रुफ भएको हुनाले उहाँहरूसँग पैसा पनि घुम्न जानको लागि पर्याप्त रकम पनि नभएको हुनाले उहाँहरूले प्रहरीको इन्भेस्टिगेसनले चाहिँ उहाँहरूलाई त्यो प्रमाण नभएको हुनाले लगेर पक्रेर त्यो बहिनीलाई चाहिँ लगेर थुनेको भन्ने हामीले अहिलेको उसमा चाहिँ थाहा पायौँ। र जुन उहाँहरूले जेलमा छ भनेपछि हाम्रो उहाँहरूले ऋण सिन गरेर 1 लाख रुपियाँ यहाँको नेपालको पैसा चाहिँ खर्च गरेर 50,000 उहाँ धरौटी राखेर ल्याउने काम अहिले गरिएको छ। र थप नेपाली चेलीबेटीहरू चाहिँ जुन बम्बईको जेलमा चाहिँ बसेको अवस्था छ, उहाँहरूको अवस्था दयनीय छ भनेर उहाँले यो टी-सर्टमा चाहिँ अब विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई, त्यहाँका कुनै प्रतिनिधि वकिलज्यूहरूलाई अथवा उहाँहरूले आफ्नो परिवारजनहरूलाई पनि हारगुहारको लागि उहाँहरूले आफ्नो फलानाको कसको मम्मी कसको पापा भनेर उहाँहरूले आफ्नो परिवारजनहरूलाई पनि गुहारिराखेको अवस्था छ। र अब हामीले उहाँहरूलाई पनि उद्धार गरौँ। हामीले कसैले पनि यो वैदेशिक रोजगारको लैलैमा लागेर नबुझिकन गैरकानुनी रूपमा चाहिँ हामीले हाम्रा यो टोलवासी, गाउँवासी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो अर्काको लैलैमा लागेर गैरकानुनी धन्दामा चाहिँ बाहिर नजानु पनि म अनुरोध गर्छु। गैरकानुनी धन्दामा र अर्का कुरो नबुझिकन जाँदा अब अहिले जुन यो दुःख भोगिरहेका छन् नेपाली दिदीबहिनीहरूले, अबका दिनमा चाहिँ फेरि अरूले नभोग्नु पर्यो।
अरूले भोग्नु नपरोस् भन्नुहुन्छ तपाईँ। जस्तो अब उहाँ त परेर एउटा भाग्य संजोगले एकजना महिला दिदी त्यहाँ पर्नुभयो, त्यसपछि उहाँले गर्दा उहाँ निस्किनुभयो होइन, अब आउनुभएको छ। जस्तो राजु भुजेल भन्ने मान्छेले लगेको रहेछ होइन, अब तपाईँहरूको यो ऊबाट कारवाही गर्ने अथवा सम्बन्धित निकायसम्म पुर्याएर केही गर्ने भन्ने कुरामा के हुँदैछ अहिले?
अब राजु भुजेल अब हामीसँग
अब एकजना मान्छे त यसरी आउनुभयो, अब अरू त उहीँ हुनुहुन्छ, अझै कतिजना त अब जान बाँकी नै होला होइन, उहाँले फकाइरहनु भएको होला लानलाई। यो त अब कुवेत लाने जतै लाने भने पनि गैर कानुनी हिसाबले लाने भनेको अब त्यो भनाइ मात्रै हुनसक्छ नि, त्यसै आश्वासनै दिएर लगेर बेच्ने पनि हुन्छ होइन, त्यो पनि हुनसक्छ। अब तपाईँहरूको पहल अथवा तपाईँ त एउटा यो यहाँको अध्यक्ष पनि हुनुहुन्छ होइन, अब के हुँदैछ त, के पहल हुन्छ अथवा राजु भुजेल जस्ता मान्छेहरूलाई चाहिँ अब के गरिन्छ, के हुँदैछ तपाईँहरूको प्रारम्भिक यो अहिलेको कुरामा चाहिँ?
अब हामीले कुनै पनि मानव तस्कर अब यो वैदेशिक रोजगारमा कानुन सम्मत काम नियम पुर्याई काम नगर्ने व्यक्तिहरूले जुन ठगीको बिगबिगी छ, ठगीबाट जोगाउनलाई सर्वप्रथम त्यस्ता व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याएर अब तिनीहरूलाई एउटा कानुनी दण्ड जरिवाना सजाय दिएर अब भोलिका दिनमा अन्य व्यक्तिहरूले पनि त्यस्तो काम गर्न नसकुन्, ताकि राज्यले एउटा दह्रो उहाँहरूलाई सजाय दण्ड जरिवाना गराउने अरूले पनि त्यस्तो गर्ने साहस गर्दैनन्। र त्यो राजु भुजेल भन्ने व्यक्तिको अब कहाँको हुनुहुन्छ, उहाँले आफ्नो ठेगाना अब राम्रोसँग नबताइरहेको अवस्था छ। उहाँ धरानको भन्नुहुन्छ, घरि काठमाडौँको भन्ने कुरो नै आइरहेछ र उहाँको वास्तविक पहिचान गरेर उहाँलाई एउटा कानुनी दायरामा ल्याएर उहाँलाई कानुनी सजाय दिनुपर्छ भन्ने एउटा हाम्रो ठम्याइ पनि। र त्यस्तै राजु भुजेल जस्तैले अन्य धेरै एजेन्ट अथवा दलालहरूले चाहिँ यसरी नेपाली महिलाहरूलाई चाहिँ लगेर बेचबिखन गरिराखेका छन्, खुलेआम अब बोर्डर पार गराएर अर्काको देशमा खाडी मुलुकहरूमा पठाउने काम गरिरहेका छन्, कोही त्यहीँ कोठीहरूमा राखिरहेका छन्। यी कुराहरूको सबैको अन्त्य गर्न अब कानुनी राज्यको चाहिँ एउटा मान्यता जुन मानेर हामी चाहिँ अब यी कुराहरूलाई चाहिँ अब कन्ट्रोल गर्दै सम्बन्धित पक्षहरूसँग हामी सहकार्य गर्दै यिनीहरूलाई यस्ता गाउँघरमा कोही यस्ता दलालहरू छन् भने तिनीहरूलाई पनि सजग गराउँदै हामी चाहिँ अब यी ठगी कामबाट चाहिँ हाम्रा सम्पूर्ण नागरिकहरूलाई जोगाउन हामी तत्पर छौँ र यसलाई गर्नुपर्छ भन्ने मैले ठानेको छु।
हजुर हुन्छ, हस्, तपाईँलाई धन्यवाद धेरै धेरै। अब बहिनी अन्तिममा छौँ हामी, सबै धेरैजना धेरै नेपालीहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्न चाहनु र, अब मतलब अब म जस्तो गरेर अब कोही पनि नफसुन्, अब उताबाट नजाउन्। अब उता जाँदाखेरि अब कति कस्तो पीडा हुन्छ मैले भोगेर आएँ, अब उताबाट नजाउन्, बरु यतै हुन्छ भने खोले भात भए पनि बरु खाएर आफ्नो परिवारहरूसँग बसोस् भन्न चाहन्छु म।
हुन्छ, धेरै धेरै धन्यवाद दर्शकबिन तपाईँहरूले।
धेरै धेरै धन्यवाद, नमस्कार भनेर यो सन्देश सबै दाजुभाइले दिदीबहिनीले सुनिदियो। नमस्कार प्रभु, अब धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद आमालाई। एकदम बहिनी यसरी नेपाल फर्केर आउनु भएको छ, साह्रै कष्टकर जीवन बिताएर। दर्शकबिन तपाईँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ सम्पूर्णले सकेको सहयोग पनि गरिदिनु होला। अब दुईजना चेली चाहिँ त्यहाँभित्र कष्टकर जीवन बिताइराख्नु भएको छ, उहाँहरूलाई पनि हाम्रो टिमले उद्धार गर्नेछ। केही सहयोग, तपाईँहरूको सानो सहयोग पनि ठुलो हुनेछ। केही सहयोग दिनुभयो भने, पठाउनु भयो भने हामीले आर्थिक रूपमा चाहिँ 50,000 आइसी लाग्ने रहेछ एकजना बराबर।
त्यो रकम तपाईँहरूले कतिजना सहयोगी मनले हेर्दै हुनुहुन्छ, सहयोग गरिदिनु होला सकेको। हामी त्यो बहिनीहरूलाई उद्धार गर्नलाई चाहिँ अगाडि बढ्नेछौँ र सहयोग गर्ने अवस्था सबैजनाको नहुन सक्छ। जतिजनाले सहयोग गर्न सक्नुहुन्न तपाईँहरूले सेयर गर्नुभयो भने पनि एकदम ठुलो सहयोग हुनेछ, किनभने तपाईँले गरेको एक सेयर चाहिँ धेरै सहयोगी मनहरूसम्म पुग्नेछ र धेरै सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ। त्यो सहयोग तपाईँले गरे बराबरकै हुनेछ। त्यही भएर तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी निरन्तर अपडेटहरू दिँदै जानेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद है।